हामीले त्यसलाई इन्टरलिङ्कको रूपमा नै हामीले लिनुपर्छ भन्ने लाग्छ। यो धेरै कुराहरू त आइसकेको छ होइन, त्यसैले यहाँ धेरै कुराहरू आइसकेको छ। मलाई लाग्छ अहिले यो महत्त्वपूर्ण यो एनिमल राइटको कुरा पनि यो कुरामा उठिरहेको छ है, यो यसलाई विशेष हामीले ध्यान दिनुपर्छ।
आइरहेको बेला मैले भिजुअली हेरेको थिएँ, म धनगढी थिएँ, मलाई जानकारी गराइएको थियो। पार्टीको कामको सिलसिलामा म त्यहाँ गएको थिएँ प्रदेश अधिवेशनमा, र मैले सम्भवतः प्रहरी महानिरीक्षकज्यूलाई पनि फोन गरेको थिएँ, यहाँको सिडिओले उठाउनु भएन, अन्य जति जतिलाई गरेको थिएँ अरू ठाउँ त उठाउनु भएन। मान्छेहरू आउँदैछन्, मलाई लाग्छ 15-20 जना भन्दा जति सुरक्षाकर्मी भएको भए, अझ 10-8 जना मात्र भएको भए पनि त्यो पार्टीकाहरूलाई जोगाउन सकिन्थ्यो। वा अब अहिले यो सङ्ख्याले गणना गरिन्छ नि, साना ठुला भन्ने गरिन्छ आजभोलि।
तिनकुनेमा जो घटना घट्यो अथवा आधारमा अराजकता पैदा भयो, त्यो बारेमा त्यसले पारेको प्रभाव अथवा मानव अधिकारको दृष्टिकोणबाट त्यसले के प्रभाव पारेको छ र के असर परेको छ र कसरी भएको छ भन्ने विषयमा सायद यो समितिमा गम्भीर रूपमा छलफल योभन्दा पहिले पनि भएको थियो र त्यो उठेका छलफलहरूलाई हामीले गृहमन्त्रीबाट केही स्पष्ट उत्तर पाउनको लागि पनि हामीले यहाँ सहभागी मन्त्रीजी हुनुहुन्छ। यदि व्यवस्था बदल्ने हो भने अथवा संविधानलाई बदल्ने हो भने संवैधानिक व्यवस्था त खुला छ नि, त अराजक ढङ्गले अगाडि बढ्नुपर्ने बाध्यकारी अवस्था त छैन। संविधानले त्यो बाटो स्पष्ट गरेको छ कि जनताका मनहरू जितेर संवैधानिक व्यवस्था अनुरूप प्रक्रिया अनुरूप नै व्यवस्था बदल्ने अथवा संविधान बदल्ने प्रकारको त्यो स्पष्ट बाटो हुँदाहुँदै पनि संवैधानिक व्यवस्था हुँदाहुँदै पनि केही सडकमा अराजक गतिविधि गरेर व्यवस्था बदल्न सकिन्छ। तर त्यो आमसभालाई एउटा भनौँ के अराजक गतिविधिमा भनौँ न गतिविधि गर्ने निम्ति कार्यक्रम भएको त भन्ने त होइन। यदि त्यो हो भने अब मान्यजीले अथवा सरकारले मान्यजीले पनि त्यो स्पष्ट जवाब दिनुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
महानिरीक्षकज्यूहरू र उपस्थित पत्रकार साथीहरू, आज हामी यही चैत्र 15 गतेको तिनकुनेको प्रदर्शनका सन्दर्भमा छलफल गरिरहेका छौँ। म सर्वप्रथम मान्य सभापतिज्यू र सचिवालयलाई एउटा के सुझाव दिन चाहन्छु भने यो प्रस्ताव नै मिलेन, यो राजावादीहरूको प्रदर्शन हो भन्ने कोही आधिकारिक रूपमा छैन। यसलाई के भन्नु पर्यो भने संयुक्त जनआन्दोलन समिति भन्ने छ नवराज सुवेदीको, त्यही नै हो आयोजक। तपाईँले चाहिँ यो प्रस्ताव नै राजावादीहरूको प्रस्ताव भनेर ल्याउनु भयो, यो गलत हो भन्ने लाग्छ मलाई। अर्को कुरा के हो भने सभापतिज्यू, म सर्वप्रथम उक्त घटनामा दिवंगत हुनुभएका पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घटनाका सबै विस्तारित रूपमा साथीले राख्नुभएको छ, म त्यता जान्न चाहन्न सभापतिज्यू। म के आग्रह गर्न चाहन्छु भने यो हाम्रो कानुन न्याय तथा मानव अधिकार समितिमा जुन मानव अधिकार उल्लङ्घनका घटनाका बारेमा चर्चा गरिरहेका छौँ भने कुरा उठेको छ, यही फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले नागरिकको रूपमा हुनुहुन्छ, उहाँ काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको जुन स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन। संविधानको नजरमा सबै बराबरी छन्। एउटा सामान्य जनताले पाउने जुन मानव अधिकारको जुन अधिकार हो, पूर्व राजा ज्ञानेन्द्र जो नागरिक हुनुहुन्छ उहाँलाई पनि त्यति नै अधिकार छ, त्योभन्दा बढी छैन। त्यस कारणले गर्दा जुन घटना जो घटेको छ र यो देशमा चाहिँ लोकतन्त्रका विरुद्ध जुन निरङ्कुशता र अधिनायकवाद ल्याउन खोजिएको छ, त्यसतर्फ राज्य चुप लागेर बस्नु हुँदैन। सभाज्यू, हामीले देखेका छौँ, एउटा मात्रै पटक पटक कुरा आएको छ मान्य सभापतिज्यू, कार्यक्रम सुरु हुने बित्तिकै अश्रु ग्यास हानियो भन्ने कुरा जो आएको छ, त्यो खालको भिडियो पनि बाहिर आएको छ, त्यसको सत्यता के हो? अहिले एआईको जमाना छ सभापतिज्यू, मेरै टाउको काटेर अर्को मान्छेको टाउको हाल्न सकिन्छ। हरेक किसिमका विषयहरू एआईबाट आउँछ। सत्य कुरा के हो? प्रत्यक्षदर्शीले के भन्छन्? त्यहाँको मानवाधिकार कर्मीहरू छन्, पत्रकारहरू साथीहरू हुनुहुन्छ, त्यहाँ भएको घटना के हो? त्यो सत्यको तथ्य आउनुपर्छ।
विशेष गरेर 15 गतेको जुन एउटा उनीहरूको कार्यक्रम, यो राजतन्त्र स्थापित गर्ने उनीहरूको अभियान अन्तर्गतकै विभिन्न उनीहरूको समयमा चलेको एउटा उत्कर्षको रूपमा लैजाने र त्यसलाई राजतन्त्र, त्यसमा चाहिँ राजतन्त्र स्थापित गर्ने प्रति नै उनीहरूको लक्षित त्यो हो नै। यो जनमानस सबैले बुझेको कुरा पनि हो।
घाइते हुनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
गृहमन्त्रीज्यूले आफ्नो संसदीय समितिमा जवाफ दिनुहुँदैछ।
सबै घाइतेहरूको सरकारले निशुल्क उपचार गर्ने व्यवस्था मिलाएको जानकारी गराउँदछु। र म माननीय सभापतिज्यू, अस्ति म घाइते उपचार गरिराख्नुभएका, घाइते हुनुभएका मानिसहरू जुन जुन अस्पतालमा हुनुहुन्थ्यो, म सबै अस्पतालमा गएर आफैले घाइतेहरूको अवस्थाका बारेमा बुझेको छु। सिभिल अस्पतालमा घाइतेहरूको अवस्था बुझेको छु र मैले के पनि अनुरोध गरेको छु, यो सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा मन्त्री परिषदको बैठकबाट नै हामीले 15 गतेकै दिनमा गरेको निर्णय हो। सरकारले सबै घाइतेहरूको सरकारले निःशुल्क उपचार गर्ने भनेर निर्णय गरिएको थियो र कतिपय घाइतेको परिवारजनले बाहिरबाट औषधि किन्नु परेको भए पनि त्यसको पनि रकम सरकारले दिने कुरा पनि मैले प्रतिबद्धता व्यक्त गरेको छु। सबै घाइतेको उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ। कसैले पाउन बाँकी छ भने पनि प्रक्रिया पुरा गरेर त्यो भुक्तानी गरिन्छ भनेको छु। घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा आतंक र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने कुरामा म प्रष्ट छु। आफ्ना मैले निवेदन गरिसकेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ। हामी जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, यो लोकतान्त्रिक व्यवस्थाले विचारको अभिव्यक्तिलाई रोकेको छैन, जनताका माझ जाने विषयलाई रोकेको छैन, जनताबाट अनुमोदित भएर आउने कुरालाई रोकेको छैन र लोकतन्त्रका आधारभूत कुनै पनि मूल्य र मान्यताभन्दा हामीले अवलम्बन गरेको व्यवस्था टाढा छैन। यति उदार, यति उन्नत लोकतान्त्रिक व्यवस्थामा हुँदाहुँदै पनि यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने, व्यवस्थालाई नै समाप्त गर्ने कार्य कति उचित हुन सक्छ, यसका बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। र यस्ता कुराहरूको पक्षमा वकालत गरेर, यस्ता कुराहरूको पक्ष पोषण गरेर, कुरा ठिकै भएको थियो भन्ने ढङ्गले व्याख्या गरेर अथवा अरू अरू आदि इत्यादि कारणले यो भयो भनेर भनेर र अन्तिम सत्य हुन सक्दैन, एकछिनका लागि भ्रम हुन सक्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने लोकतन्त्र भनेको त्यो उन्नत, त्यो उदार व्यवस्था हो जसमा हामी यसको विकल्पका बारेमा छलफल गर्दैछौँ। म एकचोटि बडो ध्यानपूर्वक म माननीय सभापतिजी मार्फत सम्मानित सदनको समितिको मान्य सदस्यहरूलाई, नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कुन व्यवस्थामा छौँ भने यसको विकल्पका बारेमा पनि छलफल गरिरहेका छौँ। अरू कुनै व्यवस्थामा सम्भव छ? लोकतन्त्रको उदारता, यसको गहराई, यसको विशिष्टता, यसको विशेषता हेरौँ, यसको पनि विकल्प छ भनेर छलफल गर्न पाइने व्यवस्थाका विकल्पमा कुन व्यवस्था खोज्ने? के हिजो छलफल गर्न पायौँ कुनै व्यवस्थाका विकल्पमा? त शान्तिपूर्ण ढङ्गले धर्म हो, त्यसमा पनि दुविधा छैन। तर हिन्दू धर्म जस्तो संसारको एउटा उत्कृष्ट धर्मलाई निकृष्ट राजनीतिका निमित्त प्रयोग नगरौँ, यति निवेदन गर्न चाहन्छु। के भन्छ हिन्दू धर्मले? एउटा श्लोक छ, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम्। व्यासले 18वटा पुराण लेख्नुभयो, त्यो 18 पुराणको दुईटा मात्रै कुरा हो व्यासले भन्नुभएको। के हो त भन्दा परोपकाराय पुण्याय पापाय परपीडन। यो हिन्दू धर्मको 18 पुराणको निचोड हो व्यासले भन्नुभएको। अर्काको हित गर्नु, हित सोच्नु, हित चिताउनु पुण्य हो, धर्म हो भने अर्कालाई पीडा गर्नु पाप हो, यति हो। अनि मान्छेका घर बालेर जिउँदै घरभित्र मान्छे पोलेर अनि पुण्य हो, मान्छेका सम्पत्ति आगो लगाएर पुण्य हो। अनि के चाहियो त भन्दा हिन्दू राष्ट्र चाहियो। त्यसकारण यसरी दुरुपयोग नगरौँ, कुरा जे हो साँचो भन्नु। खालि मेरो यो पनि एउटा निवेदन हो। दुईवटा सभाको कुरा आएको छ, हो दुईटा सभा भएकै हो। एउटा सभा सभ्य थियो, आफ्ना कुराहरूलाई व्यवस्थित ढङ्गले राखिएको थियो, लोकतन्त्र सम्मत थियो, शान्तिपूर्ण थियो। हालाकि त्यो सभामा पनि सरकारको आलोचना भएको छ, सम्माननीय प्रधानमन्त्रीको आलोचना भएको छ, हाम्रो आलोचना भएको छ। तर हामी त लोकतन्त्रमा विश्वास गर्छौँ त, हाम्रो आलोचनालाई त हामीले स्वागत गरेकै छौँ, त्यो त मैले गरेको छु। सुरक्षा निकायका प्रमुखहरूले सुरक्षाको प्रबन्धमा काम गर्नुहुन्छ, उहाँहरूकै चेन अफ कमान्डमा सुरक्षा निकाय चल्छ। त्यसो भएको हुनाले काहीँ कमान्ड ब्रेक गरेको छैन। अश्रु ग्यासको कुरा गर्नुभएको छ, अश्रु ग्यास पहिला प्रहार गरेर बिथोली कि भन्या होइन। पहिला त्यहाँ अराजकता भएको छ, उदण्डता भएको छ, निषेधित क्षेत्र तोड्ने प्रयत्न भएको छ। केही मानिसहरूले बोलेर यता जानुस् र त्यता जानुस्, हामी छँदैछौँ भन्ने अभिव्यक्तिहरू गरेको छ। त्यसपछि निषेधित क्षेत्र तोड्ने काम भएको छ। त्यसपछि निषेधित क्षेत्र जोगाउनका लागि त्यो ठाउँको संवेदनशीलता हेरेर सुरक्षाकर्मीले अत्यन्त संयमित भएर अत्यन्त धैर्यतापूर्वक आवश्यक बल प्रयोग गरेको छ। यसको विस्तृत कुरा सुरक्षा निकायका प्रमुखहरूले भन्नुहुन्छ।
समक्ष म प्रस्ताव गर्दछु र प्रस्तावित निर्णयहरूको विवरण एकपटक म वाचन गर्दछु। आजको बैठकमा उपस्थित हुनुभएका आमन्त्रित सम्पूर्ण कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिवज्यू, गृह मन्त्रालयका सचिवज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, सहसचिव एवं सम्पूर्ण आमन्त्रित सचिवालयका कर्मचारी साथीहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँहरूलाई बिदाई गर्न चाहन्छु। माननीय गृहमन्त्रीज्यूलाई म पुनः फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। व्यस्त समयका बावजुद पनि